विनय त्रिवेणी गाउँपालिका अन्तर्गतका सामुदायिक विद्यालयका प्रहरीसहित शिक्षा शाखा प्रमुख सहितको यो शैक्षिक अवलोकन भ्रमणमा आउँदै गर्दाखेरि एउटा अन्तर्क्रियाको स्थान क्षेत्र बनाएर नारायण माध्यमिक विद्यालयमा पाल्नु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। थोरै हामीले सोचे जस्तो योजनाबद्ध छलफल गराउन चाहिँ अलिक सकेका छैन। अर्को हलमा एउटा कार्यक्रम चलिराखेको छ। अघि भर्खरै माथिमा छोटो समय सरहरू आउनुहुन्छ कि भन्ने खबर पाएको थिएँ, त्यो पनि अलि निश्चित भएको खबर भएन। अनि यो अन्तर्क्रियालाई अलि धेरै व्यवस्थित मैले सोचे जस्तो गराउन सकेका छैन, यसको लागि मेरो व्यक्तिगत तर्फबाट क्षमा चाहन्छु। तथापि हामीले अरू देखाउने व्यवस्थित प्रक्रिया भन्दा पनि यहाँका असल अभ्यासहरू के छन् अनि यहाँहरूको विद्यालयमा भएका असल अभ्यासहरू के छन्, जस्तै अघि सरले प्रस्तुत गर्दै गर्दाखेरि मैले धेरै कुराहरू अलिकति एक दुईवटा कन्सेप्टहरू बनाएर टिपोट गरिसकेको छु, तिनी कुराहरू यहाँ पनि कार्यान्वयन गर्नुपर्छ है भनेर। यो प्रस्तुति भन्दा पनि अन्तर्क्रिया हो। यो अन्तर्क्रिया क्रममा कुनै पनि विद्यालयबाट जिज्ञासा लाग्यो भनेदेखि प्रश्न सोधिदिनका लागि हार्दिक अनुरोध गर्दछु र मेरो प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। विनय त्रिवेणी गाउँपालिकाका शिक्षा शाखा प्रमुख भूपराज पाण्डे सर, शिक्षा शाखाका अधिकृत र प्रशासन सहायक प्राविधिक सहायक सर, विभिन्न विद्यालयबाट पाल्नुभएका सम्पूर्ण प्रधानाध्यापकज्यूहरू र विद्यालयका शिक्षक साथीहरू, नमुना विद्यालयको रूपमा छनौट भइसके पछाडि नारायण माध्यमिक विद्यालयले गरेका केही असल अभ्यासहरू र नमुनामा छनौट हुनुभन्दा पहिलेदेखि भएका असल अभ्यास जसलाई हामीले अहिलेसम्म पनि निरन्तर गरिरहेका छौँ, यसको बारेमा छोटो मैले यहाँ टिपोट गरेका विषयवस्तुहरूलाई प्रस्तुत गर्छु। शैक्षिक विषयवस्तु नै अति धेरै महत्त्वपूर्ण हुन्छ। शैक्षिक क्षेत्रको हेर्दै गर्दाखेरि हाम्रो विद्यालयमा कक्षा इसिडीदेखि कक्षा 12 सम्म सञ्चालित छन् अनि टोटल 1201देखि 12सम्मको विद्यार्थी सङ्ख्या 1250 छ र हामी कक्षा 1देखि 10सम्म दिउँसो चलाएको छौँ, 11, 12 बिहान चलाएको छौँ। कक्षा 1देखि 5सम्म सेक्सन खोलेका छैनौँ। विद्यार्थी सङ्ख्याको अवस्था हेऱ्यौँ भने 30-35देखि 45-55सम्म छ। 2-3 कक्षामा 30-35, 30-35 छ भने 4-5 भएपछि 45 र 55 छ। 6, 7, 8, 6 र 7मा दुईटा दुईटा सेक्सन छ। अहिले फेरि जहाँसुकै सरले भने जस्तै यो इङ्ग्लिस मिडियमको म चाहिँ जहाँसुकै भएको हुनाले अब इङ्ग्लिस मिडियम चलाउन सकिएन भने विद्यालय सङ्कटमा पर्छ है भनेर विद्यालयले धेरै पहिला नै महसुस गरेर विद्यालयमा इङ्ग्लिस मिडियम र नेपाली मिडियम प्यारलल फर्ममा चलाइएको थियो। त्यसलाई अहिले नमुना विद्यालय विकास कार्यक्रममा पनि निरन्तरता दिएका छौँ। 6 र 7मा दुईवटा सेक्सन छन्, 8मा 3वटा सेक्सन छन्। अब हामीले अहिले फिडर विद्यालयबाट आउने विद्यार्थीहरू नेपाली मिडियममा मात्रै पढेर आउने भएको हुनाले फेरि 8 कक्षादेखि एउटा नेपाली मिडियमको सेक्सन बनाउन हामी बाध्य भएका छौँ र 8, 9, 10मा 3-3वटा सेक्सन छ। 3वटा सेक्सनमध्ये दुईवटा सेक्सन इङ्ग्लिस मिडियममा छ, एउटा सेक्सन चाहिँ नेपाली मिडियममा छ। अब 11, 12 जुन बिहानी सत्रमा अहिलेसम्म सञ्चालन गरेका छौँ राज्यको तर्फबाट विभिन्न निकायहरूबाट यो 11, 12 अब दिउँसो चलाउनु पर्छ है, विद्यालय शिक्षा अन्तर्गत नै भयो। अलिकति यो चाहिँ अहिले नसुहाउने जस्तो भयो, जसरी लानु पर्यो भनेर विभिन्न किसिमका ताकेताहरू चाहिँ भइरहेका थिए। हामी त्यहाँ पहिला कक्षा कोठा नै पर्याप्त मात्रामा थिएन, भवन पुग्ने नै थिएन, जसले गर्दा 11, 12 बिहान चलाउन हामी बाध्य थियौँ। अहिले नमुना विद्यालय विकास कार्यक्रम अन्तर्गतबाट यो शैक्षिक भौतिक कार्यक्रम अन्तर्गत अहिले हामी बसिरहेको यो 24 कोठी शैक्षिक भवन निर्माण गरिएको हुनाले अहिले कक्षा कोठा चाहिँ पर्याप्त मात्रामा छ। अहिले भर्खरै विद्यालय व्यवस्थापन समिति, अभिभावक सङ्घ लगायत सरकारवाला निकाय, अब शिक्षा शाखा प्रमुख अनि समन्वय विकास तथा शिक्षा विकास तथा समन्वयका प्रमुख पनि यसलाई दिउँसोमा सञ्चालन गर्नुपर्छ है भनेर एक किसिमको अलिकति सक्रिय छलफल चाहिँ भइराखेको छ। 11, 12को कक्षामा हामी प्राविधिक धारमा छैनौँ, 9, 10मा पनि छैन, 11, 12 पनि छैन, साधारणतर्फ मात्रै हो। साधारण धारतर्फको विज्ञान, व्यवस्थापन, शिक्षा र मानविकी। अब यसलाई अहिले यसरी ग्रुप भनेर छुट्याउने त छैन, त्यही पनि हामीले पहिल्यैदेखि बुझ्ने यस्तो गरेको हुनाले यो समूहमा भने व्यवस्थापन समूहतर्फ पनि 11-12मा इङ्ग्लिस मिडियम र नेपाली मिडियम छुट्टा छुट्टै बनाएको छौँ। एजुकेसनतर्फ एउटै सेक्सन हुन्छ। ह्युमेनिटिजको पनि विद्यार्थीहरूको सङ्ख्या अरूको भन्दा अलिक कम हुन्छ, चलाउन चाहिँ यो पनि चलाएको छौँ। अब अहिले भयो यसको शैक्षिक अवस्था, सरस्वती यहाँभित्रको रूपरेखा के हो भन्ने कुरामा विद्यालयमा सर थोरै अघि चाहिँ यो शैक्षिक जनशक्तिको बारेमा कुरा गर्नुभएको थियो। शैक्षिक जनशक्ति यो व्यवस्थापन हरेक विद्यालयको लागि चुनौती हो। मैले अलि थोरै अनुभव लिएको छु। म प्रधानाध्यापकको जिम्मेवारी सम्हालेको धेरै भएको छैन, 2 वर्ष करिब अब हुन लाग्यो। बल्ल यस्तो समस्याहरू भोग्दैछु। सुरु सुरुमा जे पनि सकिन्छ, आँटिन्छ, गर्न सकिन्छ, मान्छेले गर्न चाह्यो भने के हुँदैन भन्ने हुन्थ्यो। अहिले चाहिँ व्यक्तिले चाहेर हुँदो रहन्छ, संस्थाले चाहेर हुँदो रहन्छ। व्यक्तिलाई, संस्थालाई आधिकारिकता दिने हामीसँग अरू धेरै प्रक्रियाहरू छन्। त्यो प्रक्रिया पुरा गर्दाखेरि अलिक गाह्रो हुँदो रहेछ, मैले महसुस गरेको कुरा। अब यसमा कुनै एउटा इक्जाम्पल पनि सेयर गरौँ।